चौरस्ता हाम्रो साकेला आज एकदमै भव्य रूपमा मनाउँदैछ हो। अनि हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। र अब भर्खर स्टार्ट भएको हामी गाडीबाट अब जाँदैछौँ है। हजुरहरूलाई पनि देखाउने छु है माथि कस्तो के हुन्छ प्रोग्रामहरू, राम्रोसँगले हेरेर इन्जोय गरिदिनु होला है। हामी चाहिँ आफ्नो वेशभूषामा हिँड्दैछौँ है। आज कतिवटा पुगेको छैन, कमी छ अझै पनि है।
त्यही त।
यहाँ चाहिँ दिदीहरू सबैजना।
यताको पनि देखाउनु न।
यहाँ हाम्रो ड्राइभर भाइ पनि छ, तर ऊ चाहिँ गुरुङ हो, हेर्छ भाइ एकदम ऊ चाहिँ गुरुङ हो फेरि। दिन पनि दामी भनेको छ। पानी पऱ्यो भने चाहिँ है, पानी चाहिँ नपरेछ प्रभु चाहिँ हामी जाने चाहिँ यो पारी हो, जहाँनिर चाहिँ बादल लागेको देख्दैछ त्यहाँ चाहिँ जाने हो हामी चाहिँ हो। लेबोङ महाकालमा। तर अहिले चाहिँ चौरस्तातिर पुरा बादल लागिरहेको छ, बादलले छेकेको छ। अहिले चाहिँ फेरि यहाँबाट पनि टिप्नुपर्ने होला हामीले हो।
बिचमा दुईटा नाम लगाएको।
हल्ला गर्दैछ।
तपाईँ र
होइन नि, चस्मै लाग्दैन नि त, खै चस्मा? ए, सनग्लास पो त्यो त।
ए हो, म त तपाईँको यसै हाल्दैछ।
नेपाली सङ्गीत जगतका वरिष्ठ कलाकारहरू युगल जोडी उदय
एकछिन, अलिकति ल। अलिकति।
सँगै उहाँहरूको प्रस्तुति पनि रहनेछ। यसलाई रेकर्ड पनि गर्नुहुनेछ। अनि विशेष गरेर चाहिँ आजको यस कार्यक्रमलाई विभिन्न ठाउँ अनि देश विदेशबाट पनि हेर्नुहुनेछ र यो आज नै
अघि नै खिच्नु भनेको होइन नि त।
चौरस्तामा आइपुग्नेछ। अनि यसरी नै आजका हाम्रा मुख्य अतिथि, विशिष्ट अतिथि अनि अन्य अतिथिहरूको पनि आगमन अब भइसकेको छ र उहाँहरूको स्वागत अनुरोध गरिन्छ।
यहाँ ट्रुप्सहरू बसिरहेको छ।
आजका हाम्रा मुख्य अतिथि हिमाली राज्य सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङको आगमन चौरस्तामा भइसकेको छ। यसरी नै विशिष्ट अतिथि उहाँकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामी चौरस्तामा स्वागत जनाउँदछौँ। भारतभरिका नेपाली भाषीहरूको लागि, गोर्खा समुदायको लागि यो एउटा गौरवको पल हो। हाम्रो समुदायको एकमात्र मुख्यमन्त्री हुनुहुन्छ उहाँ श्रीमान प्रेम सिंह तामाङ। अनि उहाँको उपस्थितिले आज दार्जिलिङ पहाड अति नै खुसी छ, अति नै हर्ष मानिरहेको छ र उहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै विशिष्ट अतिथिको रूपमा हामी माझ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अमित थापाको पनि आगमन भइसकेको छ र यहाँले आफ्नो अमूल्य समय अनि उपस्थिति हामीलाई दिनुभएको छ। यहाँलाई पनि आजको यस साकेला उभौली 2024 मा हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै एउटा जानकारी म यहाँबाट गराउन चाहन्छु। हाम्रा आमन्त्रित अतिथिहरू, उहाँहरूको नाम जहाँ जहाँ लेखिएको छ, जुन चेयरमा लेखिएको छ, तपाईँहरू कृपया त्यहीँ बसिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। आमन्त्रित अतिथिहरू उभौली मनाउन दार्जिलिङको मुटु चौरस्तामा आइपुग्नु भएको छ, यहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। सेवान्ने, सेवान्ने, सेवान्ने। जय किराँत, जय किराँत, जय किराँत। बट्टे बट्टे आलाङ्ने।
आलाङ्ने, बट्टे बट्टे आलाङ्ने।
छेउबाट भित्र पस्नु आँटेको?
होइन, म त कोही नदिनँ कि। गरम त है दिमा डरलाग्दो गरम आएको है।
योपालि गरम त दामी छ नि।
वा कुङसेवा मान्यो ए कोकुमा ओ पिरिमा ओ ए स्यामरी भुल्पा स्यामरी भ्युपा ए औवालासा रिसिलासा मुबिसाया कुपिसाया साया रे गुन्द्यो कुन्यो। सल ल ल ल ल ल सल ल ल ल ल ल ल सल ल ल ल ल ल। नमस्कार, तपाईहरुलाई अलिकति नेपाली अर्थ बताइदिन्छु यसको। र यो चाहिँ हाम्रो भगवान सुम्निहाङ पारुहाङलाई सम्झेर सबै प्राणी जगतलाई रक्षा गरिदिनुहोस्। हे आकाश पिता, हे धरती माता, हाम्रो जलदेव, धरती माता, जलदेव, अग्निदेवलाई सम्झना गरेको हो। र यो सबै सबैलाई सबै सबैको चाहिँ रक्षा होस् भन्ने हेतुले यो प्रार्थना गरिन्छ। धन्यवाद। आप्छवादी।
यो होइन कि हामी उड्न जान्दैनौँ, यो होइन कि हामी उड्न जान्दैनौँ, हामी उड्न जान्दछौँ, तर धरतीलाई साथ समेटेर। हाम्रो पाउ भने हाम्रो जमिनमा टिकाउन कहिल्यै भुल्दैनौँ, कहिल्यै भुल्दैनौँ। मलाई गर्व छ, मलाई गर्व छ म नेपाली भएर जन्मेकोमा, तर नेपालीको पनि किराँत खम्बु भएर जन्मेकोमा मलाई जीवनभरको लागि गर्व र सन्तुष्टि छ, गर्व र सन्तुष्टि छ। म हामी बीच उपस्थित हुनुभएका आजको मुख्य अतिथि हाम्रो छिमेकी सिक्किमको आदरणीय मुख्यमन्त्री श्री प्रेमसिंह गोलेज्यू, विशिष्ट अतिथि GTA chief executive सम्माननीय श्री अनित थापाज्यू, सम्मानित HCM madam सान्दिमा कृष्णकुमारी राई, अन्य अतिथिवर्ग र मेरा सम्पूर्ण किराँत समुदायका ठुला बडाहरूलाई म प्रतिष्ठा राईद्वारा सेवा सेवन्नी हावा नमस्ते भन्दै सबै सबैलाई यस कार्यक्रममा स्वागत जनाउँदछु। धन्यवाद।
तावाङपा तावाङमाची अढुवा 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 ढुमाची ओ ओचक्दा ओडाङगा अचिलोक हाङयाङा चेपङाङा हुनै नियाङ साउदा पुङसुङयोङ हुनै हाङमा चेपमा के ओडा पुङसुङयोङ ओडा देट्निनालो ओडा मोलोङ्गा ओनगोरिङा ओडा बाखा सुपमा सेवा टाङघोङ सेवा नि मुना केटनानी नो जामा चेप्टुङसुङ युगाङ चियाङ के ओडा बङ्गा चेपङाङा सेवा सेवान्ने सेवा मुन्ने सेवा ओने झारा झारा खानिन्ची आई खानान्चिडा टाङघोङ सेवा ओनै बाखा सुपमा सेवा ओनै सेवा ओनै सेवा ओनै सेवा लोवा सो सेवा लोवा ओनै आयो ओडा आइलेन ओन खान्नो लेन ओन खान्नो लेन ओ ठोङदा किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समिति हो। ओन खानु याङ्गो ओन खानु याङ्गो ओगो उच्च मुमा लियाङ्गो चुमा लियाङ्गो ओडा उठाप्सुङ अहिले युङमा लिसा किना खोसो ओसानुवादा आइडोङ्गो येले।
उँभौलीको अर्थ, शब्द अर्थ उँभो लाग्नु। सबैलाई विदितै छ, हामी हाम्रो वातावरण र पर्यावरणले सम्पूर्ण मानव जातिलाई नै प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ।
यसै अनुरूप कठिन वातावरण, परिवर्तित जलवायु, सीमित संसाधन, वन जङ्गल र जमिनको कारणले आफ्नो जीवन शैलीलाई सामान्य बनाइराख्नु साथै खेतीपाती गरेर जीवन धान्नको लागि किराँतीहरू वसन्त ऋतु लाग्दा नलाग्दा विशेष गरेर मधेसदेखि तराईदेखि उँभो लाग्ने काम गरिरहेको हुन्छ। पहाडतिर एउटा पर्वको रूपमा नाच्दै गाउँदै यसलाई पर्वको रूपमा यसलाई मनाइरहेको हुन्छ। अनि पहाड भेगतिर लाग्ने गर्दाखेरि यो जुन चाहिँ उँभो लाग्ने परम्परा छ यसलाई नै उँभौली भन्दछ। यसलाई एक प्रकारले उँभौली मात्रै नभनेर हाम्रो जुन चाहिँ मानसिकता छ, हाम्रो जुन चाहिँ शारीरिक सन्तुलन छ, यसलाई पनि अब उसो हाम्रो यस परम्पराले के बताउँछ भन्दाखेरि चाहिँ हामीले अब उसो चाहिँ धान, यस्तै प्रकारले वन जङ्गल हरियालीहरू सबै नै प्रस्टेर जान्छ अनि हाम्रो जीवनशैली पनि धेरै रमाइलो हुन्छ भनेर यो पर्वलाई हामी मनाउने गर्छौँ। अनि यो साकेला वैशाख महिनामा प्राय जस्तो मनाउने गर्छौँ र यस पर्वले किराँती समुदायलाई मात्र होइन सम्पूर्ण मानव जातिलाई नै प्रकृति, पर्यावरण, जलवायु र वातावरणलाई सन्तुलन गरेर साथै मानसिक अनि शारीरिक सन्तुलन पनि बनाइराख्ने सन्देश पनि बोकेको हुन्छ। यसरी नै उधौलीको अर्थ उँधो जानु हो। कार्तिक मङ्सिर महिनातिर जब चिसो ठन्डाको महिना हुन्छ, फेरि पहाडदेखि एकपल्ट तराईतिर झर्ने काम हुन्छ। अनि त्यस बेला पनि हामी किराँती जातहरूले त्यसलाई पनि, त्यो ऋतुलाई पनि हामी स्वागत गर्दै नाच्दै गाउँदै त्यसलाई पनि हामी पर्वको रूपमा मनाउने गर्छौँ। र यसरी हाम्रो समुदायले यी पर्वहरूलाई आफ्नो परम्परागत रीतिरिवाज मानेर कुल पितृलाई सम्झना गर्दै साथै पूजा अर्चना गर्दै सम्पूर्ण मानव जातिको कल्याणको निम्ति प्रकृतिको गर्ने। धन्यवाद। आलाङ।
अनि सिक्किम जनताको तर्फबाट सेवान्ने नमस्कार साथै अभिवादन चढाउँदै म आफ्नो कुराहरूलाई अघि राख्न चाहन्छु। सकेला उभौली पर्व तथा सिली उत्सव 2024 को यो भव्य अनि ऐतिहासिक कार्यक्रममा म आज तपाईहरूको माझमा उपस्थित भएको छु। अनि म आफै यस कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै गौरवको अनुभव गरिरहेको छु। म अति नै खुसी छु। यसको निम्ति म आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई हृदयबाट नै म मोरी मोरी धन्यवाद दिन चाहन्छु, सिक्किम राज्यको जनताको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट। दार्जिलिङमा मैले खुट्टा टेकेँ पहिलोपल्ट। म कहिले पनि त्योभन्दा अघि दार्जिलिङ आएको थिएन। अनि उहाँ सिक्किममा जोग्राफी अनर्स नभएकोले गर्दाखेरि जोग्राफी पढ्नको निम्ति हामीले आउने मौका मिल्यो। अनि म लगायत हामी तीनजना साथीहरू गभर्मेन्ट कलेज दार्जिलिङमा आउनु पायो। अनि त्यति बेला धेरै कुराहरूको सम्झना आउँछ, धेरै कुराहरूको याद पनि आउँछ, कलेजको जीवनको सम्झना पनि आउँछ। यो सम्झना गर्ने अवसर मलाई विशेष गरेर सकेला केन्द्र समिति किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङले दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गभर्मेन्ट कलेजदेखि यो तेर्सो चौरस्तामा आउनु पर्दाखेरि जहिले पनि लरेटो कन्भेन्टलाई नाघेर आउनु पर्थ्यो। अनि अहिले त सायद साउथफिल्ड कलेज भएको होला, उहिले लरेटो कन्भेन्ट कलेज। अनि अहिले पनि मेरो कानमा अहिले पनि त्यो शब्द गुज्रिन्छ कि लरेटो कन्भेन्टबाट जहिले पनि गभर्मेन्ट कलेजबाट पढेर आउनेलाई जहिले पनि एउटा शब्दले जहिले पनि पुकारिन्थ्यो। के भनेर पुकारिन्थ्यो भन्दाखेरि गभर्नमेन्ट कलेज नो नलेज भनेर पुरा हामीलाई जिस्काउने गर्थ्यो।
ल मान्छेको भिड हेर्नु है, लु कति चाहिँ रहेछ साकेला साकेवा साकेला कता निस्कियो ज्योति? अलिक अलिक जान्छु बहिनी, अलिक निस्किन्छ ल।
दर्शकवर्ग, आज हामी
ल है, हाम्रो चाहिँ आयो पोर्क करी, रेड दाल अनि स्टिम राइस। यहाँ हाम्रो नन्दले पस्किँदैछ, नन्दले पस्किँदैछ यहाँनिर। काकाहरू आइपुगेको छैन। ल ज्योति ज्योति ज्योति। ल अब हामी चाहिँ घरतिर प्रस्थान गर्ने हो। गीतहरू हेर्ने विचार थियो तर अब राति मात्र हेऱ्यो, त्यो भएर नसक्ने भयो। ल अब हामी चाहिँ गएको है, सबैजनालाई बिदा। लु अब जाउँ होइन, के भने एकछिन हेर्ने कि जानु काका? अब जानु है काका, जानुपर्छ अब। ल जाउँ है। ल ज्योति
लु जाउँ।
भनिहाल अब।
खै के भन्नु, हेऱ्यौँ, राम्रो भयो, खै प्रोग्राम हेर्नु पाएन।
बाई बाई। जोडले जोडले भन।
हेरिहाल्यौँ साकेला त प्रोग्राम हेरौँ भनेको थियो, त्यो त बेलुका अरे, अन्त हेर्नु नपाउने भयो। ठिकै छ अब जाउँ, फर्क्यौँ।
हाम्रो वाबुम यहाँनिर छ हो, दामी बनायो है, मजाले घुमिबस्दो रहेछ नि त हो। लु हेर्नुहोस् है हाम्रो दिदीबहिनीहरूले साकेला सिल्ली